अब त्यही कुरा चाहिँ के छ त भन्दाखेरि अब भनौँ न, यहाँ कतिपय कुराहरू नेपालमा रहस्यमय छ। दरबार हत्याकाण्ड कसले गरायो? दास ढुङ्गाकाण्ड कसले गरायो? धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि अझै पनि अज्ञान नै रहेको छ। धेरै कुराहरू थाहा नभइसकेको अवस्था पनि छ। देशको राष्ट्र प्रमुख त्यो पनि त्यत्रो सुरक्षाभित्र घटना घटे, कसरी घटे, कसले घटायो? मतलब यो मुलुकमा कसैले सोच्दै नसोचेको, चिताउँदै नचिताएका कुराहरू पनि हुँदो रहेछ। अनुमानको आधारमा कसैले कसैमाथि आरोप लाउनु त सजिलो कुरा हो, तर त्यसको अनुसन्धान त भइसकेको छ नि। एउटा होइन, चार चारवटा राष्ट्रसङ्घीय संस्थाले शुद्ध अनुसन्धान गरिसकेको, रिपोर्ट दिइसकेको छ। यो कुनै नयाँ कुरा त होइन। त्यहाँ माओवादीका छापामारले आक्रमण गरेर त हाम्रा मान्छे भागिसकेका थिए। किन हामी उनीहरू हतियार थिए, हाम्रा मान्छेसँग केही थिएन। तर बीसौँ हजार जनता गाउँका थिए। फेरि त्यो फेजमा के थियो भन्दाखेरि माओवादीहरूप्रति जनताहरू आक्रोशित थिए। अपहरण, फिरौती विभिन्न कुराहरू चलेको थियो त्यो फेजमा। मलाई लाग्छ त्यहाँ त्यसको रियाक्सन पनि भएको हुनसक्छ। त्यो कुरा चाहिँ मैले भन् मात्र होइन, OHCRले, मानवाधिकार आयोगले र स्वयं न्यायिक अनुसन्धान भएको हो नि त। पाटनको पुनरावेदन अदालतका मुख्य न्यायाधीशको संयोजकत्वमा बनेको न्यायिक छानबिन आयोगले पनि छानबिन गरेर त्यो कुराको पुष्टि गरिसकेको कुरा छ। तर के हो भने राजनीतिमा प्रतिशोध साध्ने, कुनै मुद्दालाई दबाउने कुराका लागि प्रयोग गर्ने हो भने त त्यो बेग्लै कुरा हो।